खोजेको कुरा चाहिँ के छ भने हाम्रो भलाई र उन्नतिको लागि परमेश्वरको सामु हिँड्नु र निर्दोष रहनुपर्छ। बुझ्दै हुनुहुन्छ? आजको विषय चाहिँ यदि हामी हाम्रो भलाई होस् भन्ने चाहन्छौँ, हाम्रो उन्नति होस् भन्ने चाहन्छौँ भने हामी परमेश्वरको सामु हिँड्नु र निर्दोष जीवन जिउनु पर्छ। अनि उत्पत्ति 17 अध्यायको 1 र 2 मा यसरी लेखेको छ, म पढिदिन्छु। जब अब्राम 99 वर्षका भए तब परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गर्नेछु। यो यहाँनिर लेखिएको कुरा चाहिँ मेरो सामु हिँड र निर्दोष भएर बस भन्ने विषय एकदमै महत्त्वपूर्ण छ। अनि प्रश्न आउँछ, हामी परमेश्वर सामने कसरी हिँड्ने त? परमेश्वरको सामनेमा निर्दोष कसरी भएर बस्ने त? यो एकदमै ठुलो प्रश्न आउँछ। अनि मानिसहरू पछि जानुभयो भने मानिसै पछि कुरा आउँछ। मानिसहरूको अनुभवको बारेमा कुरा सुन्नुभयो भने उनीहरूको अनुभवका कुराहरू मात्रै बताउँछन् है। यस्तो खालको अवस्थाहरू छ आज संसारमा। तर हामी कसरी हिँड्ने, कसरी परमेश्वर सामनेमा रहने र निर्दोष जीवन कसरी जिउने भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। मानिसहरू आज आफ्नो भलाइ र उन्नति खोज्नको लागि कतिसम्म चतुर कार्य गर्छ कि आफ्नो भलाइ होस् भनेर एकदम चतुर भएर काम गर्ने हुन्छन्, एकदम फटा जाल झेल गर्ने हुन्छन्, दुष्टता गर्नलाई पनि पछि पर्दैनन्। ज्ञान बुद्धिका त कुरा गऱ्यो भने उनीहरूलाई सिकाउनै पर्दैन, यति धेरै जान्ने संसार छ अहिलेको समयमा है। एआई टेक्नोलोजी आइसक्यो, अब हामीले यसलाई बताउनै पर्दैन। एकपटक एक ट्याप गरेर के खोज्न लागेको सबै कुरा त्यसले नै बताइदिन्छ। तपाईँको एसाइनमेन्ट पनि गर्नु पर्दैन, त्यसले नै गरिदिन्छ। यस्तो खालको समय आयो। मिल्ने भएदेखि एआईलाई नै हिँडाइन्थ्यो परमेश्वर सामनेमा आफ्नो सट्टा, होइन? त्यो नमिल्ने भएर मात्र हो, नभए मान्छेले त्यो पनि गर्नलाई पछि नहट्ने खालको भइसकेको छ। अनि यस्तोसम्म समय आएको छ, यसलाई नराम्रो भन्नु हुँदैन। कति कुराहरू टेक्नोलोजी हाम्रै फाइदाको लागि हुन्छ, तर मानिसले हर किसिमका सम्भव भएसम्मका सबै प्रयासहरू राम्रो नराम्रो सबै गरेको पाउँछ, यति धेरै बल लगाएको पनि पाउँछ, तर कि ऊ आफ्नो स्वार्थको लागि, स्वार्थ आफ्नो पुरा गर्नको लागि गिर्न पनि तयार हुन्छ, मार्न पनि तयार हुन्छ, जे पनि गर्न तयार हुन्छ। आज यस्तो अवस्थामा छ, किनभने संसारमा मानिसलाई परमेश्वर डर र भय भन्ने नै छैन, एकदमै डरलाग्दो छ। अनि त्यसकारण परमेश्वरले भन्नुहुन्छ, मेरो सामने हिँड र निर्दोष भएर बस। अनि एकदमै चुनौतीपूर्ण कुरा हो, च्यालेन्जिङ छ यो हाम्रो लागि। जति यो वचनले सजिलो भनेको छ, हामी यो संसारमा छौँ अनि हामीलाई त्यति नै एकदमै यो चुनौती पनि छ। यो वचन भन्दै गर्दाखेरि म यसको ब्याकग्राउन्ड तपाईँलाई भन्छु। अब्राहम कुन ब्याकग्राउन्डबाट आएको हो भने यहाँ अब्राहम मात्र भन्छ, अब्राहम भन्ने चाहिँ अलिक तल आएपछि उसको नाम चेन्ज गरिएको छ, सारा जातिको पिता भनेर भनिन्छ तल आएपछि। अनि अब्राहम जब हामी यहाँ हेर्छौँ भने अब्राहम कुन ठाउँबाट निस्कन्छ, उसका परिवारहरू सबै मूर्ति पूजाका मानिसहरू थिए, परमेश्वरबाट टाढा भएका मानिसहरू थिए। उनीहरू मूर्तिलाई पूजा गर्ने, विभिन्न आफैले तयार गरेका कल्चरहरू, आफूलाई के के मनपर्छ त्यो त्यो कुराहरू गर्ने, होइन? हामी हाम्रो आफ्नो ज्ञान र बुद्धिले भ्याएसम्म त्यो बेलाका मानिसहरूले जे जे गर्न सकिन्छ त्यो त्यो कुराहरू गर्दै उनीहरू चाहिँ परमेश्वर सामनेमा पुग्न सकिन्छ अथवा यसरी गर्दा राम्रो हुन्छ, उसरी गर्दा राम्रो हुन्छ भन्ने कतिपल्ट आफ्नै नामको लागि हामीले बाबेलको धरानामा हाम्रो नाम राखौँ भनेर जब मानिसहरूले कोसिस गरेको कुराहरू देख्छौँ नि है, त्यस्तो खालको अवस्था हामीलाई हाम्रो समाज, हाम्रो मानिसहरू, हाम्रो कुराहरू अगाडि राखौँ भन्ने हिसाबले त्यो कुराले चाहिँ मानिसहरू त्यहाँ दौडिएको हामी पाउँदछौँ। र यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ। निश्चित यहाँनिर के छ भने अब्राहमको ब्याकग्राउन्ड पनि तपाईँ हामी प्रभु येशूमा आउनुभन्दा अगाडि जस्तो थियो हाम्रो त्यस्तै नै हो। तर परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, अब्राहम आउँदाखेरि 75 इयर्स है, 75 वर्षको हुनुहुन्थ्यो। त्योभन्दा अगाडि उहाँको जीवन, दैनिकी जीवन त्यही कुरासँग लत लागेको थियो। हामी थोरै, हामी कतिजना यहाँनिर छौँ, हामीमा कतिजना वृद्ध पनि हुनुहुन्छ, उहाँहरूको लामो समय त्यही कुराको अभ्यास भएर आइरहेको हुन्छ। हामीहरूको अलिकति कम भएको होला, त्यति मात्र हो। तर हाम्रो वरिपरि दैनिकी जीवनमा त्यही कुराहरूसँग ठोकिन्छ, किन मानिसहरू विभिन्न धर्मावलम्बीहरू छन्, विभिन्न विचारधारामा जिउने मानिसहरू छन्, विभिन्न प्रकारका सोच विचार भएका मानिसहरू छन्, विभिन्न पेसाहरू गर्ने मानिसहरू छन्। अनि ती मानिसहरूको बिचमा हामी दैनिकी ठोकिँदाखेरि के हुन्छ भने हामी पनि कता न कता उनीहरूको इन्फ्लुएन्समा पर्न सक्छौँ। नपर्ने भन्ने हुँदैन, म त क्रिस्चियन हो, सबैलाई मेरो इन्फ्लुएन्समा पार्छु भनेर हिँडिरहेको क्रिस्चियन पछि गएर गलत बाटोमा उनी लागिरहेको हामीले देखेका छौँ। अनि हामी हिजो पनि कुरा गर्दै थियौँ, एकजना भाइले होइन अरूको मन दुखाउनु हुँदैन भनेर कल्चरको कुराहरू गर्दा गर्दै गर्दा गर्दै भरे त प्रभुलाई छोडेर होइन टिकाहरू लगाएर पूजा गर्दै हिँड्न थाल्यो, अर्काको मन नदुखाउँदा नदुखाउँदै है परमेश्वरको मन नै दुखाएर हिँडिसकेको घटनाहरू हामी पाउँदछौँ। अनि यस्तो अवस्थाहरू छ। अनि फेरि मानिसको सोच चाहिँ के हुन्छ भने देखिने कुरामा चाँडो विश्वास गर्छ। देखिएको कुरा छ भने एकदम विश्वास गर्छ, देखेन भने विश्वासै लाग्दैन। अनि परमेश्वरलाई न त कसैले देखेको छ, यस्तै हुनुहुन्छ भने कसैले देखेकै छैन है। त्यो भएको कारणले गर्दा पनि के त समस्या भयो भने अब नदेखिकन विश्वास गर्नुपर्ने छ। यो सबभन्दा चुनौती यहाँ पनि छ। तर समाजले के गर्छ भने जहिले देखिएका कुराहरू, भएका कुराहरूमाथि मात्र विश्वास गर्न र त्यस कुराहरूप्रति नै आस्था राख्नलाई सिकाइरहेको हुन्छ। अनि हामी पनि त्यस्तै तरिकाले हाम्रो मानसिक कुराहरू, हाम्रो दैनिकी जीवनहरू पनि त्यसरी नै सिन्चित भएर र अनि त्यसको फ्रेममा आइरहेको हुन्छ है। हामी त्यही फ्रेमभित्र नै रहिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भने अनि जब अब्राहम त्यो ब्याकग्राउन्डबाट आउँदै गर्दाखेरि ऊ जुन जुन ठाउँमा छ ऊ यस्तै खालको ब्याकग्राउन्डमा छ। मिश्रमा गएको छ, मिश्रमा पनि त्यस्तै खालका व्यक्तिहरू थिए। अझ त्यहाँ मिश्रमा चाहिँ के छ, श्रीमती राम्रो भयो भने श्रीमानलाई मारेर श्रीमती लिने चलन पनि रहेछ होइन। हामीले अगाडि हेऱ्यो भने यस्तो खालको दुष्ट कुरा छ। आफ्नो भलाई, आफ्नो फाइदा, आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार हुन्छ। आफ्नो शारीरिक कुअभिलाषा, कुइच्छाहरू पुरा गर्नलाई, आफ्नो अहमता, आफ्नो मान सान के के भन्छ यसको लागि जे गर्न पनि तयार हुन्छ। आफ्नो इज्जत भन्छ नि समाजमा, इज्जत राख्नको लागि त्यसलाई मार्न परे पनि मार्छु भनेर हिँडिरहेको हुन्छ कि। त्यस्तोसम्म कठोर संसार छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि यो संसार जुन संसारको मालिक झुटको पिता शैतान छ, त्यो समाज त्यसरी हिँडिरहेको छ। ए तँ चाहिँ त्यो समाजमा होइन, तँ चाहिँ मेरो आँखाको अगाडि मसँग रह, मेरो सामनेमा त बस। त्यो संसारको ढाँचामा त हिँड्ने होइन, मेरा कुरामा तैँले हिँड्नुपर्छ भनेर चाहिँ अब्राहमलाई यसरी चाहिँ परमेश्वरले बेला बेलामा भनिराख्नु भएको छ। यो भनिराख्नुपर्छ। हामी आफैले पनि कतिपल्ट हुन्छ हामीलाई केही पर्दैन, सिक्नै पर्दैन भन्छौँ नि, त्यो घमण्ड जब बढी हामीमा के भन्छ सेल्फ कन्फिडेन्स बढी बढ्दै गयो भने हामी समस्यामा पर्दै जान्छौँ। यो एकदमै बुझ्नुपर्छ। हामीमा घमण्ड बढ्दा जान्छ है, धेरै हामीमा घमण्ड बढ्दै गयो भने हामीले सिक्न सक्दैनौँ, हामीले परिवर्तन हुन सक्दैनौँ, गाह्रो हुन्छ। त्यस कारण परमेश्वरले कति भनेको, परमेश्वर जतिलाई त्यही भने भने गर्यो भनेर अब्राहमले भनेको भए के हुन्थ्यो होला होइन। धेरैपल्ट अब्राहमलाई भनिरहनु भएको छ नि त। धेरैपल्ट उहाँले आफ्नो मानिसलाई यही भन्नुहुन्छ, मेरो सामनेमा हिँड, यस्तो काम नगर, उस्तो नगर, बारम्बार भन्नुहुन्छ। ए कति भनेको मलाई थाहा छ त हो भने भए के हुन्थ्यो होइन। ए मलाई आइहाल्छ नि त भनेर हिँड्ने भए के हुन्थ्यो। हामीमा आज स्वभाव यो खालको आइरहेको छ, डरलाग्दो छ। यहाँनिर हामीले हेऱ्यौँ, अब यहाँ तल हामीले हेर्दाखेरि यो अवस्थाको मानिस 75 वर्षको उमेरमा परमेश्वर एउटा प्रतिज्ञा गर्नुभयो अब्राहमलाई। मैले अब्राहमको बारेमा भन्दैछु, सुन्नु होला राम्रोसँग। अब्राहमलाई 75 वर्षमा निस्किँदाखेरि तँलाई म आशिषको है आशिष दिनेछु, सन्तान दिनेछु, जमिनहरू दिनेछु, विभिन्न कुराहरूको प्रतिज्ञाहरू त्यहाँ हामी पाउँदछौँ। 75 वर्षमा निस्केको व्यक्ति त्यसको 10 वर्षपछि बल्ल उसको एउटा सन्तान हुन्छ, त्यो पनि हागारबाट हुन्छ, त्यो पनि प्रतिज्ञाको हुँदैन। अझ हेर्नुहोस् त, 75 वर्ष शरीरका अङ्गहरूले काम गर्न छोडिरहेको अवस्था, 85 वर्षमा आएर सन्तान हुन्छ। त्यो भनेको कुरा पुरा गर्नलाई लगभग 99 वर्ष, 100 वर्ष पुग्नु पर्यो। 75देखि 24-25 वर्षको अन्तराल उसले त्यो पिरियड उसले एउटा हिँडाइ है, कहिले यहाँ बसेछ कहिले यहाँ बसेछ, यसरी हिँड्नु परेछ। उसको धैर्यता हेर्नुहोस् त, विश्वास हेर्नुहोस् त अब्राहमको कस्तो छ। मानिसहरू सन्तान नहुँदा के गर्छ भने, यो परमेश्वरले यो भन्दै गरेको कुरा यहाँ छ कि, किनभने त्यो बेलामा पनि मानिसहरूको सन्तान भएन भने विभिन्न मन्दिरमा गएर भाकल गर्ने, विभिन्न कुराहरू गर्ने, त्यहाँको वरिपरिको समाजहरू त्यस्तै थियो। आज हाम्रो समाज पनि यस्तै छ नि त, होइन? बच्चा भएन भने त्यहाँ गयो भने बोल्ने हुन्छ अरे, त्यहाँ गयो भने यो हुन्छ अरे, त्यहाँ गएपछि त्यो हुन्छ अरे। अझ हाम्रो अझ धेरै त अझ इसाई धामी झाँक्रीहरू पनि धेरै छन्, त्यहाँ गयो भने चङ्गाइ हुन्छ अरे, त्यहाँ गयो भने त्यसले प्रार्थना गरिदिने यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे भन्दै हामी दौडिराख्ने एउटा माहौलहरू छ। यसरी अस्थिर भएर दौडिनु भनेको परमेश्वर सामनेमा होइन, यो बाहिरतिर आउट अफ ट्र्याक भएर जानु हो। त्यस कारण अब्राहमको समयमा त्यस्तो थियो। हेर्नुहोस् त, 75 वर्षको बुढा मान्छे भएछ, उसको सन्तान छैन, सन्तानको चाहना हुन्थ्यो, तर पनि ऊ अझ 100 वर्षसम्म उसले परमेश्वरले भनेको पनि 24-25 वर्ष कुरेको छ। ए प्रभुले भन्नुभएको थियो कहाँबाट पुरा भयो, भएन, परमेश्वर झुटो रहेछ भनेर उसले त्यसरी भनेको छैन। धैर्यता महत्त्वपूर्ण कुरा हो। यो विश्वास, अब्राहमको विश्वास हेर्नुहुन्छ भने सोलिड विश्वास अब्राहमको हो। नाता कुटुम्बबाट निकाल्नुभएको छ, हिँडेको छ, कहाँ गइरहेछ थाहा छैन, वास्तवमा बोलाउने पनि साँच्चै नै परमेश्वर हो त भन्ने कुरो पनि उसको पिता पुर्खाले सिकाएको छैन, त्यो सिकेकै छैन। त्यो विश्वास सोलिड विश्वास हो यो। यहाँनिर हामी हेर्छौँ भने अब यहाँनिर परमप्रभुले, अनि अब म परमप्रभुको बारेमा यहाँनिर हामी हेर्नेछौँ। म सर्वशक्तिमान परमेश्वर हुँ। किन परमेश्वरले यो भन्नुभयो? परमेश्वरको नाम के हो तपाईँहरूलाई थाहा छ? नाम के होला? वास्तवमा परमेश्वरको नाम यो भन्ने नै छैन बाइबलमा, बुझ्दै हुनुहुन्छ? परमेश्वरको नाम यो भन्ने नै छैन। कहिलेकाहीँ हामी भन्छौँ यहोवा परमेश्वर नाम, कहिले यो त्यो भन्छौँ नि, होइन? उहाँले सबैभन्दा बढी नजिकबाट देखाएको यहोवा किन भन्नुभएको भन्ने कुरा नि म बताइदिन्छु। किन परमेश्वरको नाम यो भन्ने छैन भन्दाखेरि त्यहाँ हेर्नुभयो भने तपाईँले एल सादाई, एलोहिम, एल यस्तो धेरै पाउनुहुन्छ है। अर्को कुरो मात्र होइन, धेरै धेरै एलबाट आउने कुराहरू धेरै पाउनुहुन्छ। यस्तो कुरा हेर्दै जानु भने धेरै लिस्टै बन्छ। अनि परमेश्वर नाम यति धेरै भन्छ, अनि तपाईँ कुन नामले पुकार्ने परमेश्वरलाई? एउटा कुरो याद राख्नुपर्छ, परमेश्वरले हरेकपल्ट आफ्नो नामहरू त्यहाँ दिँदै गर्दाखेरि जुन नामबाट प्रकट हुनुभयो नि, उहाँले त्यो अनुसारको आफ्नो गुणहरू मानिसको बिचमा, आफ्नो स्वभावहरू मानिसको बिचमा प्रकट गरिदिनु भयो। अनि त्यो स्वभाव प्रकट गर्दै गर्दा उहाँको नाम, त्यो नामबाट उहाँले स्वभावहरू, आफ्नो गुणहरू प्रकट गरिदिनु भएछ। अनि परमेश्वर यस्तो हुनुहुँदो रहेछ भनेर मानिसले चिन्ने मौका, बुझ्ने मौका पाए। बुझ्दै हुनुहुन्छ? अनि म हुँ जो म हुँ, हामीले त्यो हेऱ्यौँ भने त्यो भयो यहोवा भन्ने शब्दले चाहिँ विशेष गरी म हुँ जो म हुँसँग शब्दसँग धेरै क्लोज राख्छ, होइन? त्यो भन्नुको अर्थ चाहिँ के हो भने नि, हिजो पनि म थिएँ, आज पनि म छु, भोलि पनि म छु। हाम्रो लागि हिजो हो, हाम्रो लागि आज हो, हाम्रो लागि भोलि हो, तर परमेश्वर लागि न हिजो न आज न भोलि, परमेश्वर लागि सधैँ एक समान हो। किनभने परमेश्वरले नै समयको सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ र समय परमेश्वरको अधीनमा छ। यो कुरो जान्नुपर्छ है हामीले। म हुँ जो म हुँले चाहिँ धेरै क्लोजली उसले चाहिँ के परमेश्वरले त्यो नामलाई लिन कारण चाहिँ म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि छु, मभन्दा अगाडि कोही पनि छैन, म बराबर कोही पनि छैन, म बराबर हुनेवाला पनि छैन, म नै हुँ जो म हुँ। यो नामलाई चाहिँ अलिकति बढी उहाँले मान्छेको बिचमा चाहिँ लिनु खोज्नुभयो, तर बाँकी रहेको सबै कुराले चाहिँ उहाँले आफ्नो गुणलाई, आफ्नो स्वभावलाई मानिसहरूको बिचमा प्रकट गर्नुभयो, ताकि परमेश्वर यस्तो हुनुहुन्छ भनेर मानिसहरूले अझ परमेश्वरसँग घनिष्ठता राख्न सकोस्, परमेश्वरको सामनेमा हिँड्न सकोस् र निर्दोष जीवन जिउन सकोस् भन्ने परमेश्वरको चाहना थियो। परमेश्वरले कहिले पनि कुनै पनि आकृतिमा आफूलाई प्रकट गर्नु भएन, किनभने मानिस नत्र भए त्यसको पनि मूर्ति बनाएर पुज्ने थिए। मानिसहरू यतिसम्म क्रिएटिभ छ है, यतिसम्म क्रिएटिभ छ कि मानिसको कुरै नगरौँ, भनेको भन्दा बढी गर्ने चलन छ मानिसको। त्यस कारण यहाँनिर हामीले हेर्ने कुरा चाहिँ म परमप्रभु हुँ, म परमप्रभु, म सर्वशक्तिमान परमेश्वर। प्राय अब्राहम, इसहाक र याकुबसँग बढी जसो उहाँले यही नामबाट आफूलाई प्रकट गर्नुभयो, अथवा यही क्यारेक्टरमा आफूलाई प्रकट गर्नुभयो परमेश्वरले। बुझ्दै हुनुहुन्छ? यही नाममा चाहिँ उहाँले प्रकट गर्नुभयो, म सर्वशक्तिमान परमेश्वर। विशेष गरी धेरै जसो देखा पर्दाखेरि चाहिँ उहाँले यही नाममा चाहिँ देखा पर्नुभयो। किन भन्नुभयो? हाम्रोमा त के छ, परमप्रभु लेखेको हुन्छ, प्रभु लेखेको हुन्छ, अथवा इङ्ग्लिस बाइबलमा गड लेखेको हुन्छ, अलमाइटी गड लेखेको हुन्छ, लोर्ड लेखेको हुन्छ। तर यो जब हिब्रू भाषाहरूमा गएर हेऱ्यो भने यसले धेरै अर्थ राख्छ, फरक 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 नाम आउँछ है। त्यस कारण यो कुरा हामीले जान्नुपर्छ। यहाँनिर एल्सादाई भन्ने शब्द प्रयोग भएको छ। एल्सादाईको अर्थ गड अलमाइटी भन्ने कुरा आउँछ है। अलमाइटी गड भन्ने हाम्रो परमेश्वर, सर्वशक्तिमान परमेश्वर भन्ने बुझिन्छ। अनि यो सर्वशक्तिमान परमेश्वर भन्न खोजेको अर्थ चाहिँ के हो भने, यहाँनिर भन्न खोजेको भने उहाँ एक नै परमेश्वर, केवल परमेश्वर, एक मात्र परमेश्वर नै सबै कुराको लागि पर्याप्त हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यहाँ भन्न खोजेको जो म सर्वशक्तिमान परमेश्वर भनेर जब भन्दै हुनुहुन्छ, उहाँ जब आफूलाई प्रकट गर्दै हुनुहुन्छ भने म नै अथवा परमप्रभु एक मात्र परमेश्वर नै सबै कुराको लागि पर्याप्त हुनुहुन्छ। सबै कुराको लागि पर्याप्त हुनुहुन्छ भन्दै गर्दाखेरि पाप गर्नको लागि चाहिँ होइन, अधर्म गर्नको लागि होइन, तर हरेक कुरा र असम्भव मानिसहरूको लागि, मानिसहरूलाई यहाँनिर बुझ्दै जाने भने तल के हुन्छ भने हामीलाई पालन पोषण गर्नको लागि परमेश्वर नै पर्याप्त हुनुहुन्छ। त्यस कारण तैँले धामी झाँक्रीकोमा जानु परेन, त्यस कारणले गर्दा त अरू मूर्तिहरू बनाएर पुज्नु परेन, त्यस कारण तैँले अरू कुराहरूको शरण लिनु जानु पर्दैन, अथवा तँलाई सन्तान छैन भने पनि त्यहाँ गएर भाकल गर्नु पर्दैन, किन म नै तेरो निम्ति पर्याप्त छु, म नै तेरो निम्ति बाटो तयार गर्छु, म नै तँलाई जोगाउँछु, म नै तँलाई जुटाउँछु, म नै तँलाई पालन पोषण गर्छु, तेरो आवश्यकताहरू म नै पुरा गरिदिन्छु, अनि म नै तँलाई सहायता गर्छु, म नै तँलाई सामर्थ्य दिन्छु, तेरो आउने पुस्तासँग पनि रहने म नै हुँ, म नै उनीहरूसँग रहन्छु, तेरो लुक्ने ठाउँ, तेरो सुरक्षित ठाउँ, तेरो चट्टान, तेरो भविष्यको नियन्त्रक म नै हुँ भनेर चाहिँ परमेश्वरले अब्राहमलाई यसरी सुनिश्चित गराउन चाहनुहुन्छ, ताकि अब्राहमको विश्वास नडगमगाओस्, अब्राहम हलचल नहोस्, अब्राहममा डर संसारको देखेर डर नआओस्, ताकि ऊ निडर होस्, ऊ साहसिलो होस्, ताकि उसले आफ्नो परमप्रभुमा स्थिर भएर जीवन जिउन सकोस् भनेर परमप्रभुले यो नाममा चाहिँ धेरै पटक अब्राहमको सामने देखा पर्नु भएको छ। बुझ्दै हुनुहुन्छ? यो नामहरू एकदम महत्त्वपूर्ण छ। हामी परमप्रभुको नामहरूलाई जुन प्रकारले उहाँले आफूलाई प्रकट गर्नुहुन्छ धेरै महत्त्वपूर्ण छ। हामीले यसलाई त ए त्यो परमप्रभु परमप्रभु मात्र लेखेको त हो नि भन्ने हेर्छौँ, त्यो होइन, धेरै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर उहाँले भन्दै गर्दाखेरि म नै तेरो निम्ति सबै कुराको निम्ति पर्याप्त छु। यसरी चाहिँ अब्राहमलाई उहाँले फेरि ढाडस दिँदै, त्यो खालको उत्साह दिँदै, त्यो खालको सुनिश्चितता दिँदै हुनुहुन्छ। यस्तो सुनिश्चितता कसैले पनि दिँदैन प्रियहरू, केवल हाम्रो परमेश्वरले मात्रै दिनुहुन्छ। हामी 75 वर्षदेखि यो समयमा भन्दै गर्दा 99 वर्षको हामी 16 अध्याय र 17 अध्यायको बिचको ग्याप हेर्छौँ नि। 16 अध्यायमा हामीले इस्माइलको कुरा सुन्छौँ भने त्यो 85-86 वर्ष उमेर हुँदाखेरिको हो अब्राहम। त्यहाँबाट उता गएर 13-14 वर्ष पछिको कुरा हेर्नुहोस् त। हामीलाई त लाग्दो होला 16बाट 17 आउँदाखेरि, 17 अध्याय आउँदाखेरि के भएर कति नै हो र भन्ने लाग्छ। 24-25 वर्ष उजाड स्थानमा होइन, वरिपरि शत्रुहरूको बिचमा, बिरानो देशमा, मानिसको पनि त्यति नै डर छ, जङ्गली जनावरको पनि डर छ, कहाँनिर कुन बेलामा कतिपल्ट अनिकालहरू लागेको छ, त्यस्तो बेलामा कसरी जिउने भन्ने यो एउटा प्रकारको च्यालेन्ज थियो। अब्राहमसँग सम्पत्ति थियो, भेडा बाख्राहरू थियो, तर त्यो थियो भन्दैमा हुँदैन नि। अरूको देशमा त्यहाँ त्यो बेला के गरिन्थ्यो भने एक ठाउँबाट अहिले पहिला पहिला डाका लाग्ने भन्ने थाहा छ तपाईँलाई? तराईतिर डाका लाग्ने भन्ने हुन्थ्यो, गाडीतिर पनि फाटफुट पारेर लुटिहाल्ने, कसैको घरहरू त्यहाँ कुनै गाउँहरूमा एकदमै धनीमनी छ भने नि डाकाहरू घोडा लिएर आउने अनि गाउँलाई घेर्ने अनि लुटेर लिएर जाने चलन हुन्थ्यो नि। हो, त्यो बेलाको समय यस्तै नै थियो, लुट्ने प्रवृत्ति थियो, लुट्थे मान्छेहरूले। यसरी लुट्ने समय त्यो बेलामा भएको कारणले गर्दाखेरि अब अब्राहमको जीवनमा पनि नलुट्टा भन्ने डर थिएन, उसलाई पनि डर थियो।
किन एकपल्ट परमेश्वरले यहाँ 16तिर बोल्नुभएको छ, एकपल्ट 17मा आएर बोलिदिनु भएको छ। यो 13-14 वर्षको ग्यापमा प्रत्येकपल्ट परमेश्वर आएर त बोल्नुहुन्न नि त। आज तपाईँ र म भेटे जस्तो दिनदिनै त हामी भेट्न गाह्रो हुन्छ, एउटै घर परिवारमा भेट्न गाह्रो हुन्छ, दिनदिनै दिनदिनै कहिलेकाहीँ एउटै परिवारमा त धेरै बोलिँदैन होइन। भनेपछि त यहाँ त परमेश्वरसँग त उसको त दिनै बातचित त भएको होइन नि त। हो, उसले प्रार्थना गर्थ्यो आफ्नो ठाउँमा थियो, जस्तो दोहोरो कुराकानी कति ठाउँमा भएको छ, त्यस्तो त अब्राहमको जीवनमा त प्रत्येकपल्ट प्रत्येक घन्टा त भएको छैन नि त, प्रत्येक दिन पनि त भएको छैन नि त। तर एकपल्ट परमेश्वरले बोलेका कुरालाई उसले त्यो भित्र हृदयमा राखेर त्यही कुरालाई उसले आफ्नो मार्ग बनाएर अगाडि बढ्नु यो सानोतिनो चुनौतीको कुरा होइन नि त प्रियहरू। उसको विश्वासलाई हेरौँ न कस्तो छ। शत्रुहरूको बिचमा गइरहेको छ, जहाँ श्रीमती राम्री छ, श्रीमती लगेर गयो भने मलाई मार्छ भन्ने डर छ, त्यस्तो त्यस्तो ठाउँमा, डरलाग्दो ठाउँमा, मानिसहरूको बिचमा, खराब मानिसहरूको बिचमा, मानिसले आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार हुन्छ, त्यस्तो ठाउँमा बरु जङ्गली जनावर डरलाग्दो होइन, मानिस त्यति डरलाग्दो हुन्छ। हेर्नुहोस्, जङ्गली जनावर आयो भने त बरु भाग्छु भन्ने हुन्छ नि, मानिसले त भाग्ने मौका पनि दिँदैन उस्तै पऱ्यो भने। त्यस्तो ठाउँमा, त्यस्तो अवस्थामा अब्राहमले जीवन जिएको कुरा एउटा अचम्म छ। यो हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ। हामी अब्राहमको बारेमा हेर्छौँ सरल सहज तरिकाले हेर्छौँ, त्यो होइन। अब्राहमले आफ्नो जीवनमा कतिसम्म स्ट्रगल गरेको छ। ए त्यसमा सम्पत्ति छ भनेर मात्र हुँदैन। आज धेरै सम्पत्ति भएको मानिस सब परमप्रभुलाई त्यागेकाहरू छन्, मण्डली आउँदैनन् सम्पत्ति भएपछि, मण्डलीमा चाहिँ प्रार्थना गर्दैनन्, सबै कुरा पैसाले नै समस्या समाधान गरौँ भनेर हिँड्छ। तर अब्राहमले कहिले पनि त्यो सोचेन, मसँग सम्पत्ति छ, मसँग मानिस छ, यसले मलाई बचाउँछ भनेर। उसको एउटै आशा, भरोसा र निश्चयता भनेको परमप्रभु मात्र थियो। किन उसले परमेश्वर आवाजलाई सुनेर हिँडेको व्यक्ति हो। त्यही विश्वासमा हिँड्यो, किनभने परमेश्वरले उसले जुन प्रकारले विश्वास गर्यो त्यही अनुसारले परमप्रभुले आफूले जहिले पनि अब्राहमको उसमा प्रकट गर्नुभयो। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। यहाँनिर परमेश्वरले जुन नाममा आफूलाई प्रकट गर्नुभयो, नोआ जो परमेश्वर सामनेमा हिँड्थ्यो, त्यो बेला त्यत्रो मानिसहरू त्यस्तो थियो। हनोक, अब्राहमभन्दा अगाडिको घटनाहरू हेर्छौँ, सेत, यी व्यक्तिहरू यिनीहरूको जीवनलाई हेऱ्यो भने अचम्म लाग्छ, मलाई एकदम अचम्म लाग्छ। यी व्यक्तिहरू धन्य हुन्, यिनीहरू व्यक्तिहरू कति कति महान छन्, उनीहरूको विश्वास कति सोलिड छ, उनीहरू कतिसम्म एकदमै सिन्सियर भएर परमेश्वरको सामनेमा हिँड्छ भन्ने कुरो यहाँनिर देखिन्छ। तर आज विडम्बना, हाम्रो बिचमा सबै थोक भएर पनि हामीमा विश्वास किन, विश्वासको लेभल बढ्दैन, विश्वासले किन विश्वास अनुसारको काम गर्न सकिरहेको छैन, हामी किन एउटा भनौँ न सही तरिकाले सही मार्गमा परमेश्वर इच्छा अनुसार किन हिँड्न सकेका छैनौँ? एकदमै चुनौती हो। किनभने अब्राहमको समयमा त हाम्रो जस्तो अहिलेको लिखित वचन पनि त थिएन, हामीलाई जस्तो पवित्र आत्माको छाप पनि त लगाइएको थिएन। तर पनि हामीलाई परमेश्वर वचन हाम्रो बिचमा दिँदा, परमेश्वरको आत्माको छाप लगाउँदा पनि हामी धामी झाँक्री गाउँमा गइदिन्छौँ। हामी संसारका ती कल्चरहरूलाई सहज रूपमा एडप्ट गरेर के भएर के हुन्छ र मैले गर्दा भइहाल्छ नि भनेर हिँड्छौँ। तर यहाँ त अब्राहमलाई परमेश्वरले कडा चेतावनी दिनुहुन्छ, मेरो सामु हिँड र निर्दोष बन। मानिसका विचार, मानिसले प्रतिपादन गरेका कल्चर, ट्रेडिसनका कुराहरू, मानिसले निकालेका ती फिलोसफीका कुराहरू, धर्मका कुराहरूले यदि परमेश्वर सामनेमा निर्दोष राख्न सक्थ्यो भने आज संसारका कोही पनि मानिसहरू मर्ने थिएन, आज कोही पनि मानिसहरू बिरानो हुने थिएन, आज प्रभु येशू ख्रीष्ट आउनुपर्ने थिएन, आज तपाईँ र मलाई यसरी भेला हुनुपर्ने थिएन, आज यसरी मण्डलीमा यसरी हामी एकसाथ भेला हुनु आवश्यक थिएन। त्यो नहुने भएर नै मानिसले यति धेरै धेरै किताबहरू लेखे, यति धेरै धेरै कुराहरू बनाए, तर त्यसले नहुने भएरै त हो। मानिसले मूर्तिहरूको बारेमा हेर्नुहुन्छ, कस्ता कस्ता आकृतिका मूर्तिहरू बनाएको हामी पाउँदछौँ। यदि त्यसले हुने थियो भने मानिसहरूले धर्म कर्म कुरा गर्छन्, फास्टिङको कुरा गर्छन्, कति बस्छ अनि शरीरलाई दुःख दिएर हुने भएको भए कति धेरै दुःख दिनेहरू पनि छन्। अब्राहमले पनि त्यो गर्न सक्नुहुन्थ्यो नि त। परमेश्वरले भन्नुहुन्थ्यो होला, अब्राहम तिनीहरूले गरे जस्तो त पनि शरीरलाई दुःख दे, तिनीहरूले जस्तो मूर्ति बना, तिनीहरूले गरे जस्तो त्यस्तो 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 गर, संसारले जे जे गरेको छ त्यस्तै गर, त्यो गर्नु चाहिँ म खुसी हुन्छु भनेर भन्नुहुन्थ्यो होला नि। तर होइन, त्यो गर्दा तिमी निर्दोष हुन्छौ भन्नुहुन्थ्यो होला नि, होइन। मेरो सामु हिँड, यदि मेरो सामु हिँडिस् भने चाहिँ त निर्दोष हुनेछस्, यो कुरा हो। अनि हामी अलिकति तल गएर हेर्छौँ भने उसले हरेक होइन, हामी के भन्छ, न age is just a number भन्छ नि होइन, अहिलेको समयमा age is just a number भन्यो, आफूभन्दा धेरै ठुल्ठुलोसँग नि लभ पऱ्यो, जीवन जियो, घुम्यो, खायो, हिँड्यो होइन, ततर मम गऱ्यो, अनि age is just a number भन्यो हिँड्यो होइन। त्यो गलत गर्नको लागि मानिसहरूले गलत परिभाषा रहेछ। तर अब्राहमको जीवन चाहिँ फेरि साँच्चै नै भएको हो, age is just a number भनेको कुरो, किनभने परमेश्वरले त्यो एजमा पनि अचम्मको काम गर्नुभएको छ, तर असल अभिप्रायको लागि। किनभने 79 वर्षको उमेरमा उसले आफ्नो अधिकार गर्ने, आफ्नो आफू पछिको जुन अधिकार गर्ने, रुल गर्ने, आफ्नो वंशलाई अगाडि बढाउनको लागि उसले सन्तान प्राप्त गरेको छ। हेर्नुहोस् त, यो कसले गरेको? परमेश्वरको कारणले। 79 र 90 वर्षको समयमा, जुन समयमा स्त्रीले बच्चा पाउनु असम्भव छ, जुन समयमा पुरुषमा बल हुँदैन, दाँत झरेको हुनसक्छ, के हुनसक्छ होइन। हाम्रो त अहिले मेरो यही उमेरमा त दुईवटा दाँत छैन यहाँ, साढे दुईवटा दाँत छैन यहाँ, अझ अगाडि पनि भाँचिएको छ हेर्नुहोस् त है। तर अब त्यो बेलामा हामी हेर्छौँ भने 79-100 वर्षको उमेरमा हेऱ्यौँ भने मलाई धन्न परमेश्वरमा रहेका व्यक्तिलाई परमेश्वरले सम्हाल्नुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। एक चिज जस्ट नम्बर बनाइदिने काम चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। हाम्रो कोसिसले चाहिँ त्यो भन्छौँ र गर्छौँ एकछिन मात्र हो, तर हामी के को लागि बन्दैछौँ, के को लागि गर्दैछौँ र के को लागि त्यो कुराहरू गर्दैछौँ भन्ने कुरा पनि ध्यान दिनुपर्छ है। आज एकदमै यो चाहिँ मलाई एकदमै मनपर्ने कुरा चाहिँ अब्राहमको धैर्यता, उसको स्थिरता, उसले परमेश्वर हिँडेको त्यो 24-25 वर्ष उसले कुरेको, त्यो बुढेसकालमा त्यसरी सन्तान परमेश्वरले दिनुभएको असम्भव कुरालाई पनि उसले विश्वास गरे सम्भव हुन्छ भनेर। हामीमा त्यस्तो खालको विश्वास हामीमा आउँदैन। हामीमा केही कुरा नि केही हुँदै हुँदैन, अब सक्यो, खत्तम भयो हामी भन्ने खालको छौँ। हामीमा एउटा केही काम गर्दाखेरि फेल हुनुभयो मात्र भन्यो भने केही कुरामा फेल भयो, केही कुरा भएन भने नि हामी के सबै सक्यो भनेर हामी बस्छौँ। तर अब्राहमले त त्यो त सोचेको छैन नि। यसरी हामी हेर्छौँ भने उसले परमेश्वरप्रति राखेको भरोसा, विश्वासको हिँडाइ, उसको आशा हेर्नुहोस् त, ओइल्याएको उसको आशा होइन नि, ओइल्याएको भरोसा होइन नि, ओइल्याइएको त्यो विश्वास होइन नि। हेर्नु त, यस्तो ताजा तरिकाले ऊ हिँडेको छ। अझ यो कुराले हामीलाई उत्साह दिनुपर्छ, लिनुपर्छ है। हामी उत्साहित हुनुपर्छ। हामीले राखेको आशा कसमा थियो? हाम्रो भरोसा कसमा थियो? हाम्रो विश्वास कसमा थियो? परमेश्वरलाई थाहा छ आजको दिनमा अब हामी आजको दिनमा आएर कसरी हिँड्ने त भन्ने प्रश्न आउँछ, चुनौती आउँछ। अब्राहमको समय त अब्राहमले त जे जसो गरेर हिँड्नुभयो, तर आज अब्राहम मात्र होइन, त्यो बेलामा धेरै मानिसहरू फेलियर भए, केही मानिसहरू मात्र जो चाहिँ सक्सेस भए परमेश्वरको मार्गमा हिँड्न, निर्दोष जीवन जिउन। त्यस कारण परमेश्वरलाई यो कुरा थाहा छ नि त है। अनि परमेश्वरलाई थाहा भएको कारणले गर्दाखेरि हामी कस्तो छौँ, तपाईँ र मैले हामी आफैलाई चिन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, त्योभन्दा हाम्रो त्यो हरेक कुराहरू बुझ्नु नै है। परमेश्वर हाम्रो बारेमा थाहा नभएको कुरा परमेश्वरलाई केही पनि छैन, बुझ्दै हुनुहुन्छ? हाम्रो बारेमा थाहा नभएको कुरा परमेश्वरलाई केही पनि छैन। भोलि के हुनेवाला छ भन्ने कुरा हामीलाई थाहा छैन, तर त्यो परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले यो पनि थाहा छ यसलाई के गर्नुपर्छ भन्ने कुरा परमेश्वरलाई त्यो पनि उहाँसँग योजनाहरू छ। त्यो तपाईँ र मसँग हाम्रो भोलि के गर्ने भन्ने योजना नरहला, हामी भोलि के हुन्छ भन्ने थाहा छैन। हामी आजै अहिले नै आफैलाई पनि त्यति थाहा गर्न सक्दैनौँ, चिन्न सक्दैनौँ। त्योभन्दा बढ्ता गरेर परमेश्वरले मानिसलाई चिन्नु भएको छ। अनि परमेश्वरलाई यो पनि थाहा छ मानिस कमजोर छ। अनि पाउलले भने जे कुरा म गर्न चाहन्छु त्यो हुँदैन, किनभने म भित्र रहेको पापको कारणले। परमेश्वरलाई थाहा छ आदमको बगैँचाबाट मानिस कसरी पतन भएर आयो र पतन मानिसले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरो परमेश्वरलाई प्रष्ट थाहा छ। त्यस कारणले गर्दाखेरि हाम्रो बिचमा अनुग्रह प्रशस्त बगेर आयो, परमेश्वरको प्रेम प्रशस्त ओर्लिएर आयो, परमेश्वरको आशिष डाइरेक्टली हामीले महसुस गर्ने अवसरहरू पाएका छौँ। आज हाम्रा कमजोरीहरू, हाम्रा दुर्बलताहरू भए तापनि परमेश्वरले आफ्नो अनुग्रह बगाउनलाई, दया बगाउनलाई, प्रेम गर्नलाई कहिले पनि चुक्नु भएन। झन् बढ्ता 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 गरेर देखाउनु, यतिसम्म देखाउनु भयो कि आफ्नो एकलौटे पुत्र अब हाम्रा कमजोरी, हाम्रा दुर्बलताहरूमा उहाँले सहायता गर्नलाई, ताकि हामी परमेश्वरको नजरमा परमेश्वरसँग हिँड्न सकौँ र परमेश्वरको सामु निर्दोष जीवन जिउन सकोस् भनेर परमेश्वरले हाम्रो निम्ति त्यो मध्यस्थकर्ता, हाम्रो निम्ति सहायक, सहायता गर्ने आफ्नो एकलौटे पुत्र हामीलाई पठाउनु भयो। हेर्नुहोस् त, के असल कुरा होइन? हामीले अब्राहमलाई जस्तो गरे भए हामी सक्थ्यौँ होला त? प्रश्न याद गर्नुहोस्। मोसालाई भनेको बेलामा जस्तो गरे भए सक्थ्यौँ होला त? नुहाको समयमा जस्तो भएको भए सक्थ्यौँ होला त? मलाई लाग्छ सकिँदैन थियो होला। त्यस कारण के भन्छ, अब्राहम के हो र, अब्राहमको विश्वास त हामीसँग पनि भइहाल्छ नि। होइन प्रियहरू, अब्राहमहरूसँग भएको विश्वास सोलिड थियो, सोलिड थियो। आज हामीसँग भएको विश्वास पनि फेरि त्यस्तो सोलिड छैन र होइन। हामीसँग भएको विश्वास चाहिँ परमेश्वरले सहायता गरेर, सामर्थ्य दिएर ख्रीष्टद्वारा हाम्रो विश्वास चाहिँ त्यो बेलामा सोलिड भयो, ख्रीष्टद्वारा मात्र। आज परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आज हामीले जान्नुपर्छ परमेश्वरले मानिस आफैमा केही गर्न सक्दैन। मानिसको ज्ञान, खोज, अभ्यास सबै व्यर्थ छ, अपुरो छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। अनि त्यसै कारणले गर्दा परमेश्वरले नै त्यो बाटो तयार गर्नुभयो। हामीलाई उहाँको सामु हिँड्न र निर्दोष रहनको लागि, योग्य र सक्षम बनाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि हाम्रो भलाई होस्, हाम्रो उन्नति होस्, हाम्रो जीवन आशिषित होस् भनेर। आमेन। हाम्रो परमेश्वर भलो हुनुहुन्छ। अब्राहमले भौतिक रूपमा यो हामीले जस्तो अथवा येशू ख्रीष्टलाई देखेन, तर पनि उसले त्यो गरेको प्रतिज्ञालाई उसले देखेको झैँ गरेर विश्वास गरेको हामी पाउँदछौँ। यूहन्ना 5:56 के भन्छ भने, हेर्नुहोस् है, यूहन्ना 5:56 म पढिदिन्छु। ए सरी, 8:56, 5 भनेछु। 8:56 यसरी लेखेको छ, तिमीहरूका पुर्खा अब्राहमले मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। तिनी देख्नलाई प्रफुल्लित भएका थिए, मेरो दिन हेर्न चाहन्थे, तर भौतिक रूपमा उसले देखेन, तर आत्मिक रूपमा उसले जुन विश्वासद्वारा देख्यो र उसले त्यो देखेर, त्यो देख्यो भने उसले विश्वास गर्यो। किनभने परमेश्वरले हामीलाई सक्षम बनाउनको लागि, उहाँको सामने हिँड्न सक्ने योग्यको बनाउनको लागि, त्यो निर्दोष जीवन जिउन सक्ने सक्षमता दिनको लागि, हामीलाई उद्धार गर्नको लागि उद्धारकर्ता आउनुहुन्छ भन्ने कुरामा उसले विश्वास गर्यो। यो यहाँ भन्न खोजेको देख्यो भन्नाले आँखाले यसरी देख्यो भने कि विश्वास गर्यो। तर आइसकेको येशूलाई, नआउँदैको येशूलाई त अब्राहमले देखेर विश्वास गर्नुभयो भने आइसकेको येशूमा हामी विश्वास गरे तापनि भर पर्न नसक्ने विश्वासी चाहिँ हामी हो। हामी भर गर्न नसक्ने के, कहाँ के हुन्छ, कतिखेर के हुन्छ, मैले गरेन भने बर्बादै हुन्छ भनेर होइन, भरै पर्न नसक्ने विश्वासी चाहिँ हामी हो। नआइसकेको येशूलाई नआउँदै मुक्तिदातालाई देखेर विश्वास गरेर भर पर्ने त्यो खालको विश्वास भएको मानिस चाहिँ अब्राहमहरू हुन्, मोसाहरू हुन्। हामी चाहिँ आइसकेको येशूमाथि विश्वास गरेर पनि भर गर्न नसक्ने विश्वासी चाहिँ हामीहरू हौँ। त्यही हामी धेरै चञ्चल हुन्छौँ, चकचक हुन्छौँ, धेरै आत्तिन्छौँ, धेरै होइन टेन्सन लिन्छौँ, अनि संसारका मानिस जस्तै व्यवहार गर्नतर्फ कुद्न थाल्छौँ, यता उता कुदेको कुदै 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 गर्छौँ। फरक यो छ नि त हामी र अब्राहमहरूसँग। तर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तर पनि यो कुरा हामीले भर नपर्न सक्दा पनि उहाँले आफ्नो विश्वासनीयतालाई कहिले पनि छोडिदिनु भएको छैन। हाम्रो बिचमा विश्वासनीयता उहाँको हामीलाई भर गरोस् भनेर उहाँले आफूलाई जहिले पनि हामीहरूको बिचमा चाहिँ त्यो भर पर्ने योग्यको विश्वासिलो परमेश्वर सधैँ भएर बसिदिनु भएको छ। यहाँनिर हामी हेर्छौँ भने जस्तै यसैले उहाँको आगमन र गोठालापनको बारेमा यसरी भन्न चाहन्थे। लुका 10:24 हामी हेरौँ। यहाँ धेरै अगमवक्ताहरूले येशू ख्रीष्टको दिनहरू हेर्न चाहन्थे। हेर्नुहोस् है, 10:24 यसरी लेखेको छ, किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ता र राजाहरूले तिमीहरूले जे देख्दछौ देख्न इच्छा गरेका थिए र देखेनन्, तर जे तिमीहरूले सुन्दछौ त्यो सुन्ने इच्छा गरेका थिए तर सुनेनन्। परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको समयमा त्यो कुरा पुरा भयो र आज त हामीले त देख्ने गरी, बुझ्ने गरी, सुन्ने गरी, थाहा हुने गरी हाम्रो बिचमा यसरी वचन लेखिरहेको छ। हामी आशिषित व्यक्ति हो कि होइन? हामी अनुग्रही व्यक्ति हो कि होइन? परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। आज हाम्रो बिचमा यो आएको छ नि त, यो त्यसै आएको होइन नि त, आज आएको छ। यो चाहना अगाडिको व्यक्तिले गर्थे। अब्राहमकै जीवनमा पनि त्यो चाहना थियो, मोसाकै जीवनमा चाहना थियो। किन यहाँ अगमवक्ता भनेपछि अब्राहम पनि एकजना अगमवक्तामै पर्नुहुन्छ। राजाहरू भनेपछि त्यहाँ विभिन्न राजाहरू थिए, कालखण्डमा थिए, उनीहरूले चाहना गरेका थिए, सुन्न खोजे पाएनन्, देख्न चाहे पाएनन्। आज त हामीले यसबाट परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरो पूर्ण रूपमा हामीलाई जति चाहिनुपर्ने हो उहाँले आफूलाई प्रकट गर्नुभएको छ। अनि उहाँले हामीलाई चाहिने जति उहाँले आफूलाई पूर्ण रूपमा प्रकट गरिसक्नु भएको छ। कति कुरा हो हामीले उहाँको बारेमा अझै जान्दैनौँ, थाहा छैन, त्यो ठाउँमा छ, ती रहस्य कुरा रहन दिनुहोस्। तर जति देखाउनु भएको छ, जति आफूलाई प्रकट गर्नु छ, त्यो कुरा हाम्रो लागि पर्याप्त छ। हाम्रो भलाइको लागि, हाम्रो उन्नतिको लागि, हाम्रो अनन्त जीवनको लागि, हाम्रो उद्धारको लागि, हाम्रो मुक्तिको लागि पर्याप्त छ। आमेन। हाम्रो दैनिक जीवन जिउनको लागि, हाम्रो परिवारलाई म्यानेज गर्नको लागि, हाम्रो आर्थिक कुराहरूलाई म्यानेज गर्नको लागि, हाम्रो परिवार जोड्नको लागि होस्, हाम्रो व्यवसाय गर्नको लागि होस्, हामी हरेक कुराहरू गर्नको लागि हाम्रो लागि पर्याप्त छ। योभन्दा हामीलाई चाहियो के? एकदमै आवश्यक कुरा छ। परमेश्वरले येशू ख्रीष्टलाई बाटो बनाएर पठाउनु भयो। अनि येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन है। येशू ख्रीष्ट बिना कोही पनि पिता कहाँ पुग्न सक्दैन। जबसम्म परमेश्वर सामने पुग्न सक्दैनौँ भने कसरी परमेश्वर सामु हिँड्न सक्छौँ है? जबसम्म परमेश्वर सामु हामी हुँदैनौँ भने कसरी निर्दोष जीवन जिउन सक्छौँ? सकिन्छ त? सकिँदैन नि। त्यस कारण सबैभन्दा पहिला कुरो परमेश्वरसँग पुग्नु पर्यो। अनि यहाँ परमेश्वरसँग पुग्नु भनेको नै परमेश्वरसँग रहन पाउनु भने त्यो सम्बन्धमा पुग्नु भनेपछि चाहिँ बल्ल उहाँका कुराहरू सुन्न पाउनु हो, उहाँलाई देख्न पाउनु हो। अनि त्यसपछि उहाँका कुराहरू जब सुन्छौँ, जब उहाँका आज्ञाहरू पालन गर्छौँ नि, अनि पो हामी निर्दोष हुन्छौँ त। हाम्रो मन लाग्दै कुराहरूले, हाम्रो मन लाग्दै विचारहरूले, हाम्रो अनुभवहरूले मात्रै हिँड्न थालिएको भए कहिले पनि परमेश्वरको सामने पुग्न सकिँदैन, कहिले पनि निर्दोष जीवन जिउन सकिँदैन। बुझ्दै हुनुहुन्छ? तर आज मानिसहरू आफ्नै, हामी अघि नै भन्यो नि, भर पर्न नसकेर त हो नि। अब परमेश्वरले ख्रीष्टमा विश्वास गर, ख्रीष्टको कुरा सुन, निर्दोष हुन्छ भनेको छ, जीवन पाउँछ भनेको छ भन्छ, तर भन्न त भनिरहन्छ, भर पर्न नसकेर त नि। नियमहरू ल्याउँदै थुपार्दै हाल्दै, नियम ल्याउँदै थुपार्दै हाल्दै, कहिले पुरानो नियम ल्याएर त थुपार्छ, कहिले आफ्नो एक्सपिरियन्सहरू ल्याएर थुपारिदिन्छ, कहिले यो कुरा ल्याएर थुपार्छ, कहिले त्यो कुरा ल्याएर थुपार्छ। किन त भन्दाखेरि भर पर्न सकेन नि त। भर पर्नुपर्छ नि, विश्वासमा त भर पनि पर्नुपर्छ नि। हो, अब विश्वास गर्नु यसरी भर नपरेपछि त्यसरी ल्याएर थुपारिएको कुराहरूले के तपाईँ र मलाई परमेश्वर सामनेमा हाम्रो जीवनले उहाँलाई महिमा गर्न सक्छ, उहाँलाई प्रशंसा दिन सक्छ? सक्दैन। अनि तर आज यही छ, भर पर्न नसकेर मानिसले धेरै कुराहरू, अझ झन् विश्वासीहरूमा पनि आजकल धेरै कुराहरू निकाल्छ। यस्तो गऱ्यो भने यस्तो हुन्छ अरे, यस्तो गऱ्यो भने यस्तो हुन्छ अरे, यस्तो गऱ्यो भने यस्तो हुन्छ अरे। अनि लेखेको चाहिँ कहाँ छ त बाइबलमा भने एउटा टुक्रा टुप्प निकालिदियो अनि यस्तो हो नि त भनेर भनिदिने चलनहरू छ। त्यसले हुँदैन। मलाई मन लागेको कुराले तपाईँ निर्दोष हुने होइन। परमेश्वरको आज्ञा, परमेश्वरको इच्छा र वचनअनुसार जिउँछ भने मात्र निर्दोष जीवन जिउन सकिन्छ। मैले परमेश्वरको वचनलाई बायाँ दायाँ बायाँ बङ्गाई टेङ्गाई गरेर तपाईँहरूलाई भन्यो भने त्यसले पनि तपाईँलाई निर्दोष बनाउँदैन, मलाई पनि दोषी बनाउँछ, तपाईँलाई पनि मैले बिगार्ने बाटोमा डोर्याउँछु। त्यस कारण यस्ता खालका चरित्र, यस्ता खालका कुराहरूबाट हामी जोगिनुपर्छ। अनि यहाँनिर हामी हेर्छौँ भने येशू ख्रीष्टले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। अब येशू ख्रीष्टले परमेश्वरको हरेक आज्ञाहरू पालन गर्नुभयो, अथवा येशू ख्रीष्ट परमेश्वरको मार्गमा हिँड्नुभयो, निर्दोष जीवन जिउनुभयो। हिँड्नुभयो भन्ने कुराले के बताउँछ भने उहाँका हरेक आज्ञा र इच्छाहरू चाहिँ पुरा गर्नुभयो। अनि यहाँनिर अब्राहमलाई भन्नु खोज्यो, त मेरो आज्ञा पालन गर, मेरो इच्छाहरू खोज, मेरो इच्छा अनुसार त हिँड भन्नेको हो। तिमीहरू त्यो संसारमा त्यो बेलामा रहेको मूर्ति पूजाहरू, त्यो बेलामा रहेका अन्य जातिहरूले गरेका ती बहुविवाह होस् होइन, अनि मानिस बालबच्चालाई लगेर जलाउने चढाउने कामहरू किन नहोस्, मान्छेले आफ्नो स्वार्थको लागि जे जे मन लाग्छ त्यो त्यो गर्ने, मान्छे मार्ने, लुट्ने, ढाँट्ने, फटाइ गर्ने, गिर्ने कामहरू जे जे गरे त्यस्तो काम नगर, त्यस्तो कुराहरू संसारको आज्ञा पालन नगर, शैतानको इच्छाअनुसार नचल, मेरो इच्छाअनुसार चल, मेरो आज्ञा पालन गर भनेर चाहिँ अब्राहमलाई भने, यदि तैँले मेरो आज्ञा पालन गरिस्, यदि मेरो इच्छाअनुसार हिँडिस् त निर्दोष हुनेछस् र तेरो भलाइ हुनेछ, तेरो उन्नति हुनेछ, प्रगति हुनेछ। किनभने परमेश्वर इच्छा र योजना हिँड्यो भने हामीलाई दण्ड दिने को? म परमेश्वरको इच्छा र योजना अनुसार हिँड्छु, म उहाँको आज्ञालाई पालन गर्छु भने मलाई दण्ड दिने को? कोही पनि छैन। तर यदि म संसारको इच्छा अनुसार हिँड्छु, म संसारको आज्ञा पालन गर्न हिँड्छु, यदि मेरा कुअभिलाषाहरू पुरा गर्न, मेरो स्वार्थ पुरा गर्नलाई म हिँड्छु भने मलाई दण्ड दिने को? संसारले नदेला, तर परमप्रभुले दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तर म परमेश्वर इच्छा योजना आज्ञा अनुसार हिँड्छु भने मलाई संसारले दुःख दिँदा पनि, दण्ड दिन खोज्दा पनि त्यसबाट जोगाउने को? मेरो परमेश्वर हुनुहुन्छ। यो विश्वास तपाईँ र ममा हुनुपर्छ। तर यदि म संसारमा हिँडे पनि, मलाई संसारको इच्छा अनुसार हिँडे, यदि संसारको कुरा अनुसार आज्ञा पालन गरेर हिँडेँ भने संसारले जे जे गरे त्यो सबै कुरा गरे, तर मलाई दण्ड दिने को भन्दाखेरि परमेश्वर हुनुहुन्छ। संसारले मलाई बचाउन खोजे तापनि परमेश्वरको हातबाट कुनै पनि शक्तिले बचाउन सक्दैन। त्यसकारण परमप्रभुले भन्दै हुनुहुन्छ कि म सर्वशक्तिमान परमेश्वर हुँ। म जब तँलाई मलाई आशिष दिन्छु, जब तँलाई म उन्नति दिन्छु, जब म तेरो प्रगति दिन्छु, जब तँलाई म सुरक्षा दिन्छु, कसैले पनि तँमाथि प्रहार गर्न सक्दैन, हानि गर्न सक्दैन, कसैले पनि तँमाथि दण्ड ल्याउन सक्दैन यदि म तँलाई इनाम दिन्छु भने। यो हो प्रियहरू। अनि आज हामी हेर्छौँ भने येशू ख्रीष्टले यूहन्ना 4:34 हामीले हेर्यौँ, मेरो भोजन त्यही हो, परमेश्वरको कुराहरू पालन गर्नु, विश्वास गर्नु, है, यो भएछ। अनि फिलिपी 2 अध्यायले हामी हेऱ्यौँ भने त्यहाँ पाउँछ नि, उहाँ क्रुसको मृत्युसम्मै उहाँ के हुनुहुन्थ्यो? आज्ञाकारी हुनुभयो। प्रियहरू, आज्ञाकारी हुनुभयो। को आज्ञाकारी हुनुभयो? प्रभु येशू ख्रीष्ट। मानिसहरू कहिले पनि आज्ञाकारी हुन सकेन, कहिले पनि मानिसहरूले परमेश्वरको हरेक इच्छाहरू पुरा गर्न सकेन, कुनै पनि मानिसले सकेन। हामीले इतिहासमा पढेका हाम्रा ती पुर्खाहरूको बारेमा पढ्यौँ, काहीँ न काहीँ उहाँहरू चुक्नु भएको छ। तर येशू ख्रीष्ट हुनुहुन्छ, कहीँ पनि कतै पनि कुनै पनि एङ्गलमा चुक्नु भएन। उहाँले परमेश्वरको हरेक आज्ञाहरू अक्षरश पालन गर्नुभयो, यहाँसम्म कि कलवरी क्रुसको मृत्युसम्म। त्यो त मर्नु भनेको त हाम्रो लागि कतिपल्ट त हाम्रो सर्वस्व कसैले खोसेर लान्छ, हामीलाई खोसेर आएर मार्छ, हाम्रो हानि गर्छ भने त्यो हाम्रो लागि के? हामी त्यो बेला आज्ञाकारी भएर बसिरहन सक्छौँ होला त? यो प्रश्न। के परमेश्वर वचनमा अडिग रहिरहन सक्छौँ त? पहिला देखा जाएगा यसलाई निम्टाउँला, त्यसपछि क्षमा माग्यो भने परमेश्वरसँग मागौँला, त्यसपछि के गर्नुपर्छ त्यसपछि गरौँला, पहिला यसलाई निम्टाउन दिउँ भनेर हामी त त्यसरी पो लाग्छौँ त। परमेश्वरको कामहरू गर्दै जाँदा, परमेश्वर सेवा गर्दै जाँदाखेरि चुनौतीहरू पनि आउँछ, अभाव पनि आउँछ, गाह्रो पनि हुन्छ, भने जस्तो पनि हुँदैन, हैन। चाहे परमेश्वर सेवा गर्नु भनेको यहाँ पुलपिटमा आएर उभिनु मात्र होइन, परमेश्वर सराएर हिँड्दा जिउँदा त्यो सबै प्रकार आउँछ। किनभने परमेश्वरले देखाउनु भएको बाटो साँघुरो छ के प्रियहरू, साँघुरो बाटो छ, साँघुरो बाटोमा धेरै गाह्रो हुन्छ। तर ती सबै कुराहरू आउँदाखेरि पनि है हामीले भर पर्न छोड्नु हुँदैन। हामीलाई जोगाउनु हुने यहाँ अब्राहमलाई भने म सर्वशक्तिमान परमेश्वर एल शद्दाई, हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, किन उहाँ नै हाम्रो निम्ति सबै कुराको लागि पर्याप्त हुनुहुन्छ। खुवाउने, जुटाउने, सुरक्षा दिने, हामीलाई ज्ञान बुद्धि दिने, हामीलाई कसरी अगाडि बढ्ने, कसरी पछाडि हट्ने, यी सबै कुरा पुरा गर्नको लागि हाम्रो परमेश्वर सक्षम हुनुहुन्छ। यति मात्र अनन्त जीवन पनि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले येशू ख्रीष्टले त्यो काम गरिदिनु भयो। अनि परमेश्वरले के भन्नुहुन्छ त अब हामीलाई कसरी हिँड्ने भने पनि हो कि कसरी निर्दोष जीवन। अनि मत्ती 17:5 भन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनका कुरा सुन, यिनका कुरा सुन। कसको कुरा सुन? येशू ख्रीष्टको। हेर्नुहोस् त, मेरो सामने हिँड, निर्दोष हौ, तिम्रो भलाइको लागि हो। हाम्रो यदि भलाइ चाहन्छौँ, हाम्रो उन्नति प्रगति हामी चाहन्छौँ भने आज संसारको मानिसले जस्तो संसारका थोकहरूतिर आफ्नो भलाई नखोज्नुहोस्। हामी कहिलेकाहीँ बिरामी पर्दाखेरि मैले बारम्बार भन्छु, विभिन्न ठाउँमा चङ्गाइको उत्सव हुँदैछ अरे, त्यहाँ गएर हुन्छ अरे, त्यहाँ गएर पैसा फत फत हाल्दै चङ्गाइ हुन जान्छ। हामी भलाइकै लागि दौडेको, यता दौडिने उता दौडिने होइन। कहिलेकाहीँ मेरो त जति गरे पनि कुनै पनि कुरा सक्सेस भएन, यता गएर हुन्छ कि उता गएर हुन्छ कि भन्दै जाने। अनि यसो दाजुभाइ दिदीबहिनी क्रिस्चियनहरूलाई यसरी कोही पनि दिएको छैन, आज त हात हेर्ने गाउँ जाउँ न, कसले के भन्छ र होइन, हात हेर्ने गाउँ गइदिने, भोलि जोखाना हेर्ने गाउँ जाने होइन। कतै मैले होइन अब मनमा आउने कुराहरू म भन्छु है, एकदमै रियालिटी कुराहरू कहिलेकाहीँ आउँछ। मैले अब कतै पहिला होइन विभिन्न धर्ममा रहेको थिएँ, ती कुल देवताहरू विभिन्न कुरालाई पुज्दै थिएँ, आज त्यसले गर्दा पो मलाई यो हानि भएको हो कि अब म त्यसलाई पो मनाउन जानुपर्छ कि भनेर कसैलाई पैसा दिएर ल मेरो नाममा गएर त्यहाँ यस्तो गर्दै कि भनेर भन्नेहरू पनि छन्, नभएको होइन, मैले थाहा छ धेरैजना मानिसहरू। हाम्रो आज यस्ता खालका छन् कि आफूलाई कुभलो हुँदै पनि यस्तो खालको कुरा सोध्छ। तर याद गर्नुपर्छ, खरानीबाट जीवित बनाउने परमेश्वर मात्र हुनुहुन्छ, परमेश्वर मात्र हुनुहुन्छ। सम्झौता गर्न जानु पर्दैन। तपाईँ र मैले विश्वास गरेको परमेश्वरमा भरोसा राख्न सिक्नुपर्छ, भर गर्न सिक्नुपर्दछ। हामी संसारमा जहाँसुकै पुगौँला, जतासुकै पुगौँला, हाम्रो जीवनमा जतिसुकै उतार चढाव आओस्, हामीले जस्तोसुकै अवस्थाहरू भोग्नु पर्ला, गाह्रो अप्ठ्यारो परिस्थिति होला, तर भर पर्न परमेश्वरसँग छोड्नु हुँदैन। अनि यहाँनिर भनेको छ, यिनका कुरा सुन। कसको कुरा सुन्ने? प्रभु येशूको। अनि प्रभु येशूको कुरा सुन्नलाई कहाँनिर छ? यहाँनिर छ। प्रार्थना गरे, आँखा चिम्ल्यो, ल तपाईँलाई परमेश्वर यो भन्दै हुनुहुन्छ भनेर नलाग्नु होला, त्यसले धोका पनि दिन सक्छ। हजारौँ कुरामा एउटा दुइटा मिल्छ, त्यो एउटा दुइटा मिलेको कुरालाई हेरेर तपाईँ नजिउनुहोस्। तपाईँ 79वटा त्यो नमिलेको कुराहरू चाहिँ तपाईँले के हुनुहुन्छ, तपाईँको जीवनलाई त्यसले डिस्ट्रोय गरिसकेको हुन्छ। एउटा कुरा पुरा भएर त्यसले तपाईँको जीवनलाई सुधार गर्दैन, तर एउटा कुरा पुरा नहोस्, 79वटा कुराहरू पुरा हुन्छ भने त्यो कुरा चाहिँ असल हो है। त्यसले हाम्रो जीवनलाई कसरी लान्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ, यिनका कुरा सुन, किनभने म यिनीसँग प्रसन्न छु। किन प्रसन्न हुनुभयो भन्दा प्रभु येशू ख्रीष्टले मृत्युसम्मै परमेश्वर वचनमा आज्ञाकारी हुनुभयो। अनि जो परमेश्वर वचनमा आज्ञाकारी हुन्छ, जसले परमेश्वर वचनलाई पालन गर्छ, त्यसमा परमेश्वर जहिले पनि प्रसन्न हुनुहुन्छ। आमेन। अनि त्यस कारणले हामीले बाइबलमा हेऱ्यौँ भने उहाँ प्रसन्न भएको व्यक्ति येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, यिनको कुरा सुन। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? मत्ती 4:19 आओ मेरो पछि लाग। जुन बाटोबाट म हिँडेँ, जुन पैताला मैले हिँडेँ, जुन पैतालाको डोब छ, त्यही पैतालाको डोबलाई तिमीले पछ्याएर हिँड, किनभने त्यो हिँड्नु भनेको चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु हो। आमेन। आज येशू ख्रीष्टले हिँडेका पाइलाहरू तपाईँ र मैले पछ्याउनु पर्दछ। अनि पावलले भन्नुभएको छ, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्छु। आज तपाईँ र म त्यो व्यक्ति हौँ। आज तपाईँ र हामीले हेऱ्यौँ नि, अब्राहमले एउटा कसरी चाहिँ त्यो भर पर्नुपर्छ भन्ने सिकाउनु भयो। यहाँनिर भनेको छ, अब हामी कसरी येशू ख्रीष्टले हिँड्नुभयो त्यो कुरा तपाईँ र मलाई थाहा छ भने त्यसरी नै ख्रीष्टको पछि पछि त्यो पाइला तपाईँ र मैले चाल्नुपर्छ, ताकि अरू मानिसहरूले देख्न सकोस् कि यो मार्ग चाहिँ सही रहेछ, यो पैताला सही रहेछ, यो बाटो सही रहेछ भनेर हिँड्ने हो प्रियहरू। अनि येशू ख्रीष्टले भने, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। हामी ख्रीष्टलाई प्रेम गर्छौँ है, ख्रीष्टलाई प्रेम गर्छौँ, ख्रीष्टले हिँड्नुभएको पाइलाहरू एउटा पाइला पनि मिस नगरिकन हिँड्नुपर्छ प्रियहरू। दायाँ बायाँ कुरा आउँदैन, अलिकति भइहाल्यो नि के हुन्छ र भनेर त्यो हाम्रो कुरा हो। तर परमेश्वर अलिकति यता उता दायाँ बायाँ के हुँदैन, हो त हो, होइन त होइन। यदि गल्ती गर्छ दण्ड पाइन्छ, यदि राम्रो गरिन्छ इनाम पाइन्छ। त्यो यति नै खेर हो। त्यसमा त्यो कन्सिडर मानिसले गरे जस्तो गरिदिउँ न भइहाल्छ नि, अलिकति गरेर भयो केही छैन भन्छ नि, हुँदैन परमेश्वरमा अलिकति केही हुँदैन भन्ने खालको विचारै आउँदैन। किन हामी धेरैपल्ट यस्तै विचारले प्रेरित भएर हामी परमेश्वरमा सिरियस हुन जान्दैनौँ, परमेश्वरको मार्गमा हामी हिँड्न के भएर भन्छौँ होइन, त्यो चल्दैन परमेश्वरमा। उहाँले भन्नु मेरो सामु हिँड र निर्दोष हो, त्यो हुनैपर्छ, त्यहाँ दायाँ बायाँ छैन। तर परमेश्वर के भन्नु, एल्सादाई भनेर जब उहाँ प्रकट गर्नुभयो, उहाँले आफूलाई प्रकट गरे अनुसार त्यो कुरा पुरा पनि गर्नुहुन्छ परमेश्वर। परमेश्वर कहिले पनि धोका दिनुहुन्न, कहिले पनि परमेश्वरले भ्रममा राख्नुहुन्न, कहिले पनि झुटको खेती गर्नुहुन्न। परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ। यहाँनिर हामी हेर्छौँ अहिलेको समयमा चुनौती, हाम्रो लागि चुनौती। अब अलिकति बाँकी छ, 2-4 मिनट।
हाम्रो चुनौतीहरू के छ त भन्दाखेरि अहिले हामी इसाईहरूको लागि ठुलो चुनौती चाहिँ खमिर मिसाएको शिक्षाहरू। शैतानले उत्पत्तिमा नै हब्बालाई त्यसरी खमिर मिलाएर खुवाइहाल्यो। परमेश्वरले के भन्नुभयो, यस्तो यस्तो भन्नुभयो, यस्तो हुन्छ भनेर थपेर भनिदियो। हब्बा पनि फस्यो, हब्बा आफैले पनि खमिर मिसाउने काम गरेको कुराहरू पाउँछ, कलरफुल बनाइदिन्छ, जसले हामीलाई भ्रममा लैजान्छ। आज धेरै प्रकारका भ्रमका शिक्षाहरू आएका छन्। शैतानले त येशू ख्रीष्टलाई पनि भ्रममा पार्न खोजेको थियो, प्रेरितहरूलाई पनि पार्न खोज्यो, सुरुका मण्डलीहरूलाई पनि पार्न खोज्यो, धेरै परे, प्रेरितहरू परेनन्, ख्रीष्ट पर्नु भएन, तर बाँकी रहेका त धेरै परे नि त। आजको समय आज मण्डलीहरूमा पनि यो खालको अवस्थाहरू धेरै नै छ। किन यो अवस्थामा हुन्छ, किन यसले हामीलाई भ्रममा पर्छ भने हाम्रा कुअभिलाषा, कुइच्छा, घमण्ड, महत्त्वाकांक्षी, लोभ, हामी फाइदाको लागि दौडिने है, आफ्नै मात्र स्वार्थको लागि जिउने, अनि यस्ता कुराले गर्दाखेरि हामीलाई के हुन्छ भने हामी खमिर हाल्न पनि तयार हुन्छ र खमिर हालेको शिक्षामा रमाउन पनि तयार हुन्छ। किनभने त्यसरी चाहिँ आज हामीले खमिर हाल्दै हिँड्दा गर्दाखेरि हामी परमेश्वर सामनेमा होइन, ख्रीष्टको पाइलामा होइन, हामीलाई त्यस्तै त्यस्तै ख्रीष्टको पाइला लाग्ने जस्तै जस्तै हामी अर्को संसारमा हुन्छौँ, हामी भ्रममा रहिरहेको हुन्छौँ। म त प्रभुकै ठाउँमा हिँडेको छु नि, भइहाल्छ नि, अलिकति कन्सिडर गरिहाल्नुहुन्छ नि भन्ने खालको यो भावनाले जब ओतप्रोत हुन्छ नि, हो त्यो अवस्थामा हामी पुगिरहन्छ। याद गरौँ, आज खमिर मिसाएको शिक्षाहरू धेरै छ हाम्रो वरिपरि, हामी सावधान हुनुपर्छ। यसको बारेमा हामीलाई थाहा छ। दोस्रो कुरो, शैतानले पनि भ्रमात्मक अथवा ज्योतिमय रूप लिन्छ। आज विभिन्न आत्माको कामहरू गर्ने कुरा हुन्छ। आज मण्डलीहरूमा हामी इसाई जीवनमा सिकाउने शिक्षाहरू विभिन्न प्रकारका छन्, जुन शिक्षा आफैमा डरलाग्दो छ, खमिर मिसाइएको छ। र त्यति मात्र होइन, आज विभिन्न आत्माको अभ्यासहरू मण्डलीमा हामी क्रिस्चियन जीवनमा गर्ने गरेका छौँ। संसारका मानिसहरू छ नि, फल्नाको पहिला राजा मरेपछि एउटा बत्ती बालेर चाहिँ राजाको आत्मा बोलाएर कुरा गर्ने भनेर भन्थ्यो के। अनि के गरेँ मैले, कहिले पनि त्यो कोसिस चाहिँ गरिनँ, त्यो सुनेको थिएँ, यस्तो गर्नुपर्छ, राति यस्तो यस्तो गर्नुपर्छ भन्छ है। त्यो उनीहरूले गरेको तरिका चाहिँ फरक हो, तर आज अलिकति फरक के छ भने आज प्रभुको आत्मालाई जगाउने खालका कामहरू गरिरहेछन्। आज प्रभुको आत्मालाई बोलाउने कामहरू पनि नगरेको होइन। यी यस्तै खालका भ्रमात्मक अभ्यासहरूद्वारा परमेश्वरको आत्मालाई बोलाउने काम भइरहेको हुन्छ। कति घृणित कार्यहरू भइरहेछ, कति लाजो मर्दो, कति अव्यवहारिक कुराहरू हाम्रो वरिपरि छ। किन शैतानले ज्योतिमय रूप लिन्छ? बाइबलले भन्दछ परमेश्वरको आत्माले गरेको जस्तै जस्तै कामहरू गरेर देखाइदिन्छ। अनि हामी सोध्छौँ आमेन आमेन भन्छौँ है। मलाई एउटा घटना याद छ, पहिला पहिला एउटा धेरै पुराना विश्वासीहरू हुन्, उनीहरू धेरै आत्मा कुरा गर्ने, खाना खाँदै गरेको एकजना बिचरा औषधि खाना बिर्सेछ मेन्टलको है, मेन्टलको औषधि खाना बिर्सेको मान्छे रहेछ, ऊ मेन्टल भइरहेको मान्छे औषधि खाइरहनु भने बिर्सेको भन्दा पनि अब छुट्याइदियो होला नि होइन, अब त्यो परमेश्वरले निको बनाउँछ तिमीले छोड भन्यो होला। अनि ताली यसो यसो बजाउँदै थियो, ऊ मैले पवित्र आत्मा देखेँ टाउकोमा भन्यो, भात खाँदै थियो निल्नु कि ओकल्नु भनेको थियो। आमेन भन् भन्छ एकजना, होइन म भन्दिनँ यो पागल कुरा हो भन्छु म होइन, मलाई आमेन भन् कि भन् भन्यो, मैले भातै छोडेर उठ्नु परेको थियो कि भातै खान नदिने अवस्था बनाइदिएपछि त अब टाउकोमा पवित्र आत्मा देखेँ आमेन भन् भन्छ भने, अनि चर्च हलमा के भने एबनर्मल तरिकाले गरेर काम गर्छ है, त्यो काम गरेर लु पवित्र आत्मा आयो सबैजना आमेन भन हालेलुया भनेर चाहिँ ताली बजाएको छ। हेर्नुहोस् है, यस्तो कुराले होइन, परमेश्वरको आत्माले भ्रम कहिले छर्नुहुन्न। परमेश्वरको आत्माले सत्यताको रिभिल गर्नुहुन्छ। त्यो सत्यता येशू ख्रीष्ट हुनुहुन्छ। हामी कति कस्तो छौँ भने हाम्रो लागि हामीलाई एउटा ऐनामा जसरी आफूलाई हेर्नुपर्ने छ त्यसरी छर्लङ्ग देखिने हामी को हो भन्ने कुरो देखाउने काम पनि पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुन्छ। यस्तो स्वभावहरू हामी पाउँदछौँ, विभिन्न प्रकारको कुरा पाउँछौँ। अनि त्यस कारणले त्यहाँनिर प्रेरितको समयमा प्रेरित जस्तै भएर आउनेहरू छन्, त्यो चाहिँ शैतानले ज्योतिमय रूप लिएको भनेर 2 कोरिन्थी 11:14 तपाईँले पढ्नुभयो भने त्यो कुराहरू पाउनुहुन्छ। अनि 1 यूहन्ना 4:1 भन्छ जस्तो पाए त्यस्तै आत्मालाई तिमीले विश्वास नगर भनेर चाहिँ बाइबलले भन्दछ। हरेक कुराहरू परमेश्वरको आत्माबाट आएको हो भनेर विश्वास नगर। हामीले छुट्याउन सिक्नुपर्छ।
के हो परमेश्वरको आत्मा हो कि होइन जाँच गरेर, जाँच गर्नको लागि के हो भनेर कापी कलम लिएर प्रश्न गरेर हुँदैन प्रियहरू। जाँच गर्नको लागि बाइबल दिएछ, बाइबलमा राम्रोसँग अध्ययन गर्नुहोस्, पवित्र आत्माले के गर्नुहुन्छ के गर्नुहुन्न, कसरी काम गर्नुहुन्छ, सबै कुरा यहाँ लेखिएको छ। यो अनुसार छैन भने याद गर्नुपर्दछ। अनि आज चिन्ह चमत्कार धेरै गर्न खोज्ने है, चिन्ह चमत्कारतर्फ दौडिने होइन, विभिन्न खालका कुराहरू गर्ने, अनि त्यो गरेपछि पवित्र आत्माले गर्नुभयो, गर्न सकेन भने हुँदैन। मैले अस्ति नै तपाईँलाई भने, सबैजनाले आयो पैसा टसाएको छ, सबैको टाँस्यो, यसमा चाहिँ पवित्र आत्मा छ, पैसा मैले राति पनि गरेँ, दिउँसो पनि गरेँ, कहिले पनि भएन, धन्नै म डिप्रेसनमा गइनँ, मसँग त विश्वासै छैन जस्तो भयो। अनि मैले यसो सोचेँ यो सबै गलत हो भने त्यहाँबाट मैले निर्णय गरेँ, किनभने मेरो उद्देश्य भने चिन्ह चमत्कारको लागि बोलाएको होइन, पैसा टाँस्नको लागि बोलाएको होइन। मलाई बोलाइएको परमेश्वर सामनेमा निर्दोष जीवन जिएर ख्रीष्टका पाइलाहरू पछ्याएर अनि सुसमाचारको निम्ति जिउँदो गवाही बन्नको लागि बोलाइएको हो। ख्रीष्टको शरीरमा हामीलाई ख्रीष्टको शरीरमा निर्माण हुनको लागि बोलाइएको हो, सेवाको लागि सुसज्जित हुनको लागि बोलाइएको हो। परमेश्वरको सामनेमा हिँड भनेको अर्थ चाहिँ ख्रीष्टको शरीरमा निर्माण हुनु हो प्रियहरू, बुझ्दै हुनुहुन्छ? चिन्ह चमत्कार गर्नु होइन, अचम्म अचम्म गर्नु होइन, उहाँलाई भर नपरिकन विभिन्न कुराहरूको पछि गएर होइन, भित्रभित्र लुकी लुकी संसारसँग मिल्नको लागि होइन, तर ती कुराहरूको ग्यासमा उभिएर परमेश्वरले हामीलाई जुन प्रकारको ख्रीष्टको शरीरमा निर्माण भएर अनि संसारमा जुन ज्योति छर्नुपर्नेछ, जुन ज्ञानमा हामी हुर्किँदैछौँ, बढ्दैछौँ, जुन परमेश्वरको आत्मामा हुर्किँदैछौँ, बढ्दैछौँ, त्यो कुराको गवाही दिनको लागि, सुसमाचारको गवाही दिनको लागि, यो समाजमा आशिषको कारण बन्नको लागि, परमेश्वरबाट आउने त्यो असीम अनुग्रह बगाउनको लागि, बग्नको लागि हामी तयार भएर उभिनुपर्छ प्रियहरू। त्यसको लागि हो। अभाव हुनसक्छ, गाह्रो हुनसक्छ, हरेक प्रकारका चुनौतीहरू आउन सक्दछ, तर कम्प्रोमाइज होइन प्रियहरू। त्यो बेलामा परमेश्वरको सामने रहन्छ। हबक्कुकले भने जस्तो, अयुबले भने जस्तो त्यो अठोट र निश्चयता, अब्राहमले जस्तो भर परेर तपाईँ र म अगाडि बढ्नुपर्छ। अनि मात्र तपाईँ र मेरो जीवनमा भलाइ आउनेछ, तपाईँ र मेरो उन्नति हुनेछ। परमेश्वरलाई महिमा भएको छ। आमेन। यो कुरालाई हामीले कहिले पनि नबिर्स्यौँ। परमेश्वरको वचन महभन्दा गुलियो छ, हाम्रो निम्ति ज्योति छ, पवित्र आत्माको छाप लगाइएको छ, अनि हामी ख्रीष्टको शरीरमा निर्माण हुनुपर्दछ।